नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म अंकित कुँवर। सुरुमा मुख्य समाचार। राज्यका निर्देशक सिद्धान्तको प्रभावकारी कार्यान्वयनबाट विकास र समृद्धि प्राप्त हुने राष्ट्रपतिको भनाई। सेवा प्रवाह सहज बनाउन लागि परेको प्रधानमन्त्री ओलीको तर्क। प्रत्येक प्रदेशमा नमुना हिरासत बनाउन सरकारलाई संसदीय समितिको निर्देशन। थुनुवा र कैदी बन्दीको मानव अधिकारप्रति सरकार प्रतिबद्ध रहेको गृहमन्त्रीको भनाई। अर्थ मन्त्रालयले बजेट निर्माणमा योजना आयोगको अधिकार कटौती नगरेको मन्त्री पौडेलको दावी। सिलिङ अनुसार व्यवस्थापन मात्र गर्ने भूमिका मात्र हुने भनाई। इजरायलका हजारौं जनता टर्च बालेर सडकमा, प्रधानमन्त्री नेतान्याहु विरुद्ध नाराबाजी र प्रदर्शन। र किरण ठगुन्नाले एकै सिजनमा दुई शतक बनाउने कीर्तिमानी गरे बराबरी। आशिक शेखको अर्धशतकको एफीएफसँग गण्डकी पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले उपलब्ध स्रोत साधन परिचालन गरी राज्यका निर्देशक सिद्धान्त, नीति तथा प्रतिबद्धताको प्रभावकारी कार्यान्वयन गर्न सके मात्रै विकास र समृद्धि संवैधानिक उद्देश्य प्राप्त गर्न सकिने बताउनु भएको छ। सरकारको आर्थिक वर्ष 2080-81 मा सम्पादित प्रमुख कार्यहरू समेटी तयार पारिएको 9औं वार्षिक प्रतिवेदन ग्रहण गर्दै उहाँले उपलब्ध स्रोत साधन परिचालन गरी राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको प्रभावकारी कार्यान्वयन गर्न ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले नेपालको संविधानको मूल मर्म र भावना एवं राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्दै जानुपर्ने बताउनुभयो।
समेत नेपालको संविधानको मर्म र भावना बमोजिम राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अनुसारका काम कारबाहीहरू क्रमिक र प्रभावकारी रूपमा कार्यान्वयन गर्न नेपाल सरकार अझ सक्रिय र क्रियाशील रहने विश्वास लिएको छु। अन्त्यमा उपस्थित यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
राष्ट्रपति पौडेलले आगामी दिनमा समेत नेपालको संविधानको मर्म र भावना बमोजिम राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अनुसारका काम कारबाही प्रभावकारी रूपमा कार्यान्वयन गर्न नेपाल सरकार अझ सक्रिय र क्रियाशील रहने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकलाई सहज रूपमा सेवा प्रवाह गर्न सरकारको प्रयास जारी रहने बताउनु भएको छ। सरकारले 9औं वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गर्दै उहाँले सरकारले लिएका नीति र कार्यक्रमबाट विद्यार्थीले विद्यालयमा भर्नासँगै पाठ्यपुस्तक पाउने व्यवस्था सुनिश्चित भएको बताउनुभयो। उहाँले बाली लगाउने समयमा किसानलाई मल उपलब्ध गराइएको र मल खरिद एवं आपूर्ति व्यवस्थापनमा बजेटको अभाव हुन नदिने गरी चालु आर्थिक वर्षका लागि समेत बजेट सुनिश्चित गरिएको दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले नागरिकता, राहदानी, लाइसेन्स, विदेश अध्ययनका लागि पनि यो अब्जर्भेसन लेटर लगायतका सेवामा घण्टौं लाइन बस्ने अवस्थाको अन्त्य गरिएको बताउनुभयो। राज्यका सेवा प्राप्त गर्न निकाय पछि वैधानिक तथा वैयक्तिक विवरण पेश गर्नुपर्ने अवस्थाको अन्त्य गर्न विभिन्न निकायका सेवा प्रणालीहरूबीच अन्तर आबद्धता गर्ने प्रक्रिया सुरु गरिएको उहाँको भनाइ छ।
संविधानले सिंहदरबारको अधिकार गाउँमा पुर्याउने संकल्प गरे बमोजिम राजनीतिक रूपमा व्यवस्था परिवर्तन भए पनि परम्परागत वित्तीय प्रबन्ध तथा शासकीय अधिकारलाई तीनवटै तहमा न्यायपूर्ण रूपमा हस्तान्तरण गर्न नसके यसले व्यवस्थाप्रति नै वितृष्णा ल्याउने तथ्यमा समेत सचेत भई सरकार प्रशासनिक तथा वित्तीय सङ्घीयतालाई थप सुदृढ बनाउन विभिन्न सुधारका कार्यहरू मार्फत प्रयासरत छ।
प्रधानमन्त्री ओलीले आर्थिक वर्ष 2080-81 सम्ममा 68 वर्षभन्दा माथिका 16,89,196 जना ज्येष्ठ नागरिकले सामाजिक सुरक्षा भत्ता र 8,36,000 बालबालिकाले बाल संरक्षण अनुदान प्राप्त गरेको बताउनुभयो। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि संशोधन प्रस्ताव राख्ने समय खुला भएको छ। प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा गएको यो विधेयकलाई राष्ट्रिय सभाले पनि अघि बढाएको हो। आइतबार बसेको राष्ट्रिय सभाको बैठकले विधेयकमाथि सैद्धान्तिक छलफल सकाएको छ। सैद्धान्तिक छलफल सकिएपछि सभामा प्रस्तुत विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको छ। यो सँगै विधेयकमाथि संशोधन राख्ने समय खुला भएको हो। राष्ट्रिय सभा नियमावली अनुसार 72 घण्टाभित्र सांसदहरूले संशोधन प्रस्ताव राख्न सक्नेछन्। यो विधेयक अध्यादेश प्रतिस्थापन गर्न ल्याइएको विधेयक हो। 29 पुसमा जारी अध्यादेश यसअघि सभाबाट स्वीकृत भएसँगै सरकारले विधेयक ल्याएको थियो। प्रतिस्थापन विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पुगेको हो। राष्ट्रिय सभाबाट पारित भएपछि पुनः प्रतिनिधि सभामा जान्छ। सभामुख मार्फत राष्ट्रपति समक्ष पुग्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानून रूपान्तरित भएर लागू हुन्छ। किनभने अध्यादेश प्रतिस्थापन विधेयक संघीय संसदको अधिवेशन सुरु भएपछि 60 दिनभित्र ऐनमा रूपान्तरित भइसक्नु पर्दछ। सोही दिन सरकारले दुवै पक्ष सभामा सांसद अधिवेशन नरहेका बेला जारी गरेर अध्यादेशहरू टेबल गरेको थियो। संघीय समितिले प्रत्येक प्रदेशमा एक एकवटा नमुना हिरासत निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकले प्रत्येक प्रदेशमा एक एकवटा नमुना हिरासत निर्माण गर्न सरकारलाई निर्देशन दिएको हो। प्रहरी हिरासत र हिरासतसँग सम्बन्धित मानव अधिकारका विषयमा नीतिगत एवं कानूनी प्रबन्धहरू आवश्यकता अनुसार समयानुकूल सुधार तथा परिमार्जन गर्न समितिले सरकारलाई निर्देशन दिएको हो।
हिरासतमा अपेक्षित मनोवैज्ञानिक वातावरण निर्माण गर्न संविधानको धारा 20 मा रहेको न्याय सम्बन्धी हक र धारा 22 मा रहेको यातना विरुद्धको हक समेतको प्रचलन मार्फत हिरासतहरूमा मानव अधिकारको संरक्षण, सबलीकरण र प्रवर्धन गर्न एवं अध्ययन र अनुसन्धानका आधारमा प्रत्येक प्रदेशको उपयुक्त स्थानमा कम्तीमा एक एकवटा नमुना हिरासतको निर्माण गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देशन गर्ने निर्णय भयो।
यस अघिको बैठकमा गृहमन्त्री रमेश लेखकले हिरासतमा रहेका थुनुवा तथा कारागारमा रहेका कैदीबन्दीको मानव अधिकारको सुरक्षा सरकारले गर्ने बताउनुभयो। उहाँले थुनुवा तथा कैदीबन्दीको मानव अधिकार हनन हुने कार्य सरकारले नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले समिति सीमित स्रोत साधनमा कैदीबन्दी तथा थुनुवाको व्यवस्थापन गर्नुपर्ने समस्या सरकारले उचित रूपले सम्बोधन गर्ने बताउनु भएको छ। उहाँले भौतिक सुधारका लागि पनि सरकारले पहल गरिरहेको उहाँको भनाइ छ।
के कारागारहरू थप निर्माण गर्ने, जस्तो अहिले पछिल्लो समयमा नुवाकोटको कारागार प्रचलन काममा आएको छ, सुरु भएको छ, त्यहाँ अझै केही मान्छे थप्न सकिने अवस्था छ। हामी जुन ठाउँमा कारागारमा बढी कैदीबन्दीहरू हुनुहुन्छ, खास गरेर बन्दी चाहिँ त लगेर हामी नुवाकोटमा राख्ने कुरामा पनि हाम्रो कारागार व्यवस्था विभागले काम गरिरहेको छ। हिरासतमा रहेको मानिस, कारागारमा थुनुवाका रूपमा कैदीबन्दीका रूपमा रहेको मानिसको मानव अधिकारको पूर्ण सुरक्षा गरिन्छ। त्यसका बारेमा हामी गम्भीर छौँ, सचेत छौँ र गर्छौँ।
उहाँले विवाहको उमेर 18 वर्ष बनाउने वा रोमियो ज्युटिलिस तथा इन्डस्ट्रिज गर्ने बारे भन्नेमा पनि छलफल भइरहेको बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले केटाकेटीको विवाहको उमेर र सजायबारे विधेयक चालु संसदको चालु अधिवेशनमा पेश हुने बताउनु भएको छ। मन्त्री चौरसियाले विवाह उमेर भन्दा कम उमेरमा हुने विवाहबारे हुने सजाय घटाउने गरी सहमति भएको बताउनुभयो। उहाँले उमेरभन्दा अघि विवाह गरेको भए उमेर नपुगेसम्म अभिभावकसँग छुट्टा छुट्टै बस्नुपर्ने र उमेर पुगेपछि विवाह गर्ने वा नगर्ने निर्णय गर्न पाउने व्यवस्था विधेयकमा गरेको बताउनुभयो। नाबालिका बीच भएको आपसी सम्बन्धलाई कानून अनुसार बलात्कार ठहर्ने भएकोले सजाय घटाएर 3 वर्ष कायम गर्ने सर्वोच्चको फैसलालाई विधेयकमा समेत समावेश गरिएको उहाँको भनाइ छ।
नाबालिग केटाकेटीको उमेर 3 वर्षभन्दा कम छ र उनीहरूको बिचमा आपसी सम्बन्ध भयो, त्यस कारणले पनि त रेप केसहरू लाग्ने गरेको छ। त्यस्तोमा सजाय घटाएर 3 वर्षसम्म गर्ने, रोमियो जुलियटमा 3 वर्षसम्म गर्ने सर्वोच्चले एउटा निर्णय पनि गरेको छ। यस्तै अन्य लिभिङ रिलेसनको सम्बन्धमा पनि कुरा उठेको छ, सहमतिमा जाने अनि त्यसपछि रेप मुद्दा लाग्ने, त्यस सम्बन्धमा अहिले खासै कुनै कुरा अगाडि बढेको छैन। तर यो विवाहको उमेर र सजायको बारेमा यही पार्लियामेन्टमा विधेयक जाँदैछ।
मन्त्री चौरसियाले कैदीबन्दीलाई खुला हिरासतमा राख्ने विषयमा पनि विधेयकमा व्यवस्था गरिएको बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सभापति बनाए हुने टिप्पणी गर्नुभएको छ। पूर्व राजा शाह संवैधानिक राजा बन्न नसक्ने पनि देउबाको भनाइ छ। आइतबार पार्टीको बागमती प्रदेश स्तरीय प्रशिक्षणमा सभापति देउबाले राजनीति गर्नु छ भने बरु पार्टी खोलेर प्रतिस्पर्धामा आउन शाहलाई सुझाव दिनुभयो। राप्रपाले राज संस्था पुनर्स्थापना लगायतका एजेन्डामा अध्यक्ष राजेन्द्र लिङ्गदेन नेतृत्वमा आन्दोलन अघि बढाउने तयारी गरेको छ। गत फागुन 25 गते पोखराबाट पूर्व राजा शाह काठमाडौँ फर्कदा राजावादीहरूले स्वागत गरेका थिए। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले जलवायु परिवर्तनबाट भविष्यमा हुन सक्ने जोखिमलाई मध्यनजर गरी सरकारले आवश्यक तयारी गरिरहेको बताउनु भएको छ। विश्व मौसम दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले हिम नदीहरू क्रमशः साना हुँदै गइरहेको र जलवायु परिवर्तनको प्रत्यक्ष असर नेपालका नदी प्रणाली, जलविद्युत आयोजना, कृषि प्रणाली, पर्यटन क्षेत्र र सम्पूर्ण जैविक विविधतामा परिरहेको बताउनुभयो। उहाँले अहिले नै जलवायु परिवर्तनबाट पर्ने असर न्यूनीकरणका लागि पूर्व तयारी नगर्ने हो भने भविष्यमा नेपालको जलस्रोतमा गम्भीर चुनौती आउन सक्ने बताउनुभयो। जलवायु परिवर्तनका कारण नेपालका हिम नदीहरू पग्लिने क्रम बढिरहेको र हिमताल फुट्ने क्रम पनि जारी रहेको उल्लेख गर्नुभयो। उहाँले सरकारले पूर्व सूचना प्रणालीलाई अझ बलियो बनाउने काम गरिरहेको बताउनु भएको छ।
यसकारण सरकारले यस जल तथा मौसम विभाग मार्फत हिमनदीहरूको विस्तृत अध्ययन, जलचक्रको वैज्ञानिक अनुगमन गर्दै जाने प्रतिबद्धता जनाएको छ। हिमनदीहरूको संरक्षण र एवं जलवायु परिवर्तनको असर न्यूनीकरण सहकार्य गर्न हामी अन्तर्राष्ट्रिय समुदायसँग हातेमालो गर्दै अगाडि बढिरहेका छौँ र बढ्नेछौँ पनि। हामी सबैलाई थाहा छ, समयमै उपलब्ध हुने पूर्व अनुमान, पूर्व सूचना जोखिम रहेका जनताको जीवन रक्षा गर्ने महत्त्वपूर्ण उपाय हो। पछिल्लो समयमा नेपाल सरकारले अत्याधुनिक प्रविधि मार्फत पूर्व अनुमान तथा पूर्व सूचना प्रणालीलाई झन मजबुत बनाउने काम गरिरहेको छ।
हिम नदीहरूको संरक्षण र जलवायु परिवर्तनको असर न्यूनीकरण सहकार्य गर्न सरकार अन्तर्राष्ट्रिय समुदायसँग हातेमालो गर्दै अघि बढिरहेको बताउनुभयो। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अमेरिकी सरकारले एमसीसी नेपाल कम्प्याक्टका सबै कार्यक्रम रोक्का नगर्ने जानकारी गराएको छ। यसअघि 90 दिनको पूर्व मूल्याङ्कन समय राखेर अमेरिकी सहयोग परियोजना एमसीसी अन्तर्गतका कार्यक्रम स्थगित गर्न भनिएको थियो। एमसीसी कार्यान्वयन गर्ने निकाय एमसीए नेपालका अनुसार शुक्रबार मात्रै अमेरिकी सरकारले सबै काम रोक्न नपर्ने गरी पत्र पठाएको जानकारी गराएको छ। एमसीए नेपालले विज्ञप्ति जारी गर्दै अमेरिकी सरकारद्वारा एमसीसी नेपाल कम्प्याक्टका केही कार्यक्रम अगाडि बढाउन अनुमति प्राप्त भएको जानकारी गराएको छ। तर कुन कुन कार्यक्रम अघि बढ्ने र कुन कुन कार्यक्रम रोकिने भन्ने विषयमा स्पष्ट नखुलाइएको एमसीए नेपालका अधिकारीहरूको भनाइ छ। एमसीसी जारी गरेको विज्ञप्तिमा भने खरिद कार्य र कार्यालय सञ्चालन सम्बन्धी काम पर्ने बताइएको छ। डोनाल्ड ट्रम्प दोस्रो पटक राष्ट्रपतिमा निर्वाचित भएपछि एमसीसीका सवालमा अमेरिकी प्रशासनले दोस्रो पटक पत्र पठाएको हो। फागुन 2 गते अमेरिकी सरकारले इमेल पत्र मार्फत नेपाल सरकार र संयुक्त निकाय बीच 2074 भदौ 29मा सम्पन्न कम्प्याक्ट अन्तर्गत कार्यान्वयन भइसकेका आयोजनासँग सम्बन्धित एमसीसी फण्डबाट भुक्तानी हुने क्रियाकलाप 90 दिनको संस्थागत तथा स्थगन सम्बन्धी कार्यकारी आदेश भएको जानकारी गराएको थियो। तर एमसीए नेपालले अघिल्लो बिहिबार मात्रै सडक मर्मत सम्भार सम्बन्धी टेन्डर आह्वान गरेको थियो। एमसीसी अमेरिकी सरकारबाट 50 करोड अमेरिकी डलर अनुदान सहयोग प्राप्त गर्ने योजना हो। उक्त अनुदान नेपालको विपथ विद्युत प्रसारण लाइन निर्माण र सडक मर्मतमा खर्च गर्ने उल्लेख गरिएको छ। एमसीसीबाट प्राप्त हुने 50 करोड डलर मध्ये 39 करोड 80 लाख डलर विद्युत प्रसारण लाइन निर्माणमा खर्च गर्ने योजना रहेको थियो। क्षयरोगका 40% बिरामीहरू समाजमा लुकेर बसेको हुन सक्ने अनुमान गरिएको छ। विश्व क्षयरोग दिवसको पूर्व सन्ध्यामा राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले पत्रकार सम्मेलन गरेर उक्त जानकारी गराएको हो। केन्द्रका निर्देशक डाक्टर श्रीराम तिवारीले गत वर्ष पत्ता लागेका 40,776 जना बिरामीको उपचार जारी रहेको जानकारी दिनुभयो। उहाँले नेपालमा वार्षिक 68,000 क्षयरोगका बिरामी हुने गरेको तथ्याङ्क रहेको समेत जानकारी दिनुभयो। उहाँले उपचारको दायरामा नआउने र लुकेर बस्ने बिरामीहरूको खोजी कार्य केन्द्रले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको बताउनुभयो। क्षयरोगी बिरामीहरूमा पुरुषको संख्या 61% तथा महिलाको संख्या 39% रहेको बताउनुभयो। तिवारीका अनुसार 14 वर्ष मुनिका बालबालिकाहरूमा समेत क्षयरोगको संक्रमण बढ्दै गएको छ। क्षयरोग बिरामीहरूमा 14 वर्ष मुनिका बालबालिका 8.6% रहेको बताउनुभयो।
गत वर्ष हामीले क्षयरोग लागेका बिरामीहरू, कन्फर्म भएको बिरामीहरू 40,776 जना बिरामीहरू हामीले पत्ता लगाएर औषधि उपचारमा लगाएका छौँ। 40,776 जना बिरामीहरू पत्ता लगाएका छौँ। तर एउटा इस्टिमेसन अनुसार नेपालमा करिब 68,000 बिरामीहरू प्रति वर्ष छन् भन्ने चाहिँ एउटा ग्लोबल रिपोर्टले चाहिँ त्यो देखाएको छ।
क्षयरोग भए नभएको पत्ता लगाउन स्वास्थ्य जाँच गर्ने क्रम समेत प्रत्येक वर्ष बढ्दै गएको तिवारीले उल्लेख गर्नुभयो। सुदूरपश्चिम प्रदेश सरकारले निर्माण गर्न थालेका 7 कोल्ड स्टोर निर्माणको काम 4 वर्षदेखि अलपत्र परेका छन्। सम्झौता अनुसार निर्माण सुरु भएकै वर्ष सम्पन्न हुनुपर्ने 7वटा कोल्ड स्टोरको काम अहिले पनि ठप्प छ। सुदूरपश्चिम प्रदेश सरकारले निर्माण गर्न लागेको 7 कोल्ड स्टोरका लागि पटक पटक थप गरिएको म्याद पनि गत असारमै सकियो, तर अहिलेसम्म निर्माण कम्पनी काममा फर्केका छैनन्। सुदूरपश्चिम प्रदेश सरकारको 6.5 करोड लगानीमा निर्माणाधीन तथा सम्पन्न भइसकेका 13 कोल्ड स्टोर अलपत्र परेका छन्। तीमध्ये 7वटा कोल्ड स्टोर निर्माणको काम 4 वर्षदेखि ठप्प छ भने निर्माण सम्पन्न भइसकेका 6वटा कोल्ड स्टोरको समेत चिस्यान उपकरण जडान, विद्युत ट्रान्समिटर जडान नहुँदा सञ्चालनमा आउन सकेका छैनन्। सम्झौता अनुसार आर्थिक वर्ष 2077-78मा 11वटा र 78-79मा दुईवटा गरी 13 कोल्ड स्टोर निर्माण थालिएको थियो, जो सोही वर्ष सम्पन्न हुनुपर्ने थियो। पटक पटक म्याद थप गरिए पनि अन्तिम म्याद गत असार मसान्तमा सकिएको थियो, तर निर्माण कम्पनी अहिलेसम्म काममा फर्केका छैनन्। सरकारको 100% लगानीमा कृषि विकास निर्देशनालय अन्तर्गत निर्माण गरिएका यी कोल्ड स्टोरको कुल लागत 6 करोड 62 लाख रहेको छ। निर्देशनालयका अनुसार हालसम्म 4 करोड 94 लाख खर्च भइसकेको छ। 25 टन फलफूल तरकारी राख्न मिल्ने शीत भण्डार कोल्ड स्टोर बनाउन दार्चुलाको महाकाली नगरपालिका 7 धापमा 4 वर्ष अघि जग हालियो। सुदूरपश्चिम प्रदेश सरकारबाट 9,56,000 पेस्की लगेर गएका बिग एन्ड बी कम्पनीका प्रतिनिधि फर्किएका छैनन्। 48,10,000को परियोजनाको जग घाँस र झाडीले छोपिएको छ। डोटीको दिपायल सिलगढी नगरपालिका 4मा बनाउने भनिएको 25 टन क्षमताको कोल्ड स्टोर अलपत्र परेको छ। भैरव शक्ति निर्माण सेवाले एक वर्षमा सम्पन्न गर्ने गरी 35,68,000 लागतको यो आयोजना 8 वैशाख 2078मा सम्झौता गरेको थियो, तर जग उठाएर अलपत्र पारिएको छ। डोटीको दिपायल सिलगढी नगरपालिका 4मा पनि 25 टन क्षमताको कोल्ड स्टोर निर्माणका लागि जग हाल्नु बाहेक कुनै काम भएको छैन। भैरव शक्ति निर्माण सेवासँग 35,68,000 लागतमा 8 वैशाख 2078मा निर्माण सम्झौता भए अनुसार जग हालिएको हो, तर त्यसपछि कम्पनी नै सम्पर्कविहीन छ। तरकारी संकलन केन्द्रका लागि जस्ता पाता टिन हालेर बनाइएको छाप्रोमा अहिले स्थानीयले भैँसी बाँध्ने गौशालाको रूपमा प्रयोग गरेका छन्। डोटी र दार्चुलाका यी दुई कोल्ड स्टोर परियोजना जस्तै बैतडीको दशरथचन्द नगरपालिका 1मा 20 टन क्षमताको कोल्ड स्टोर निर्माणको ठेक्का लिए बिग एन्ड बी कम्पनीले काम अलपत्र पारेको छ। 47,51,000 सम्झौता रकम मध्ये 32,12,000 भुक्तानी लिएपछि निर्माण कम्पनी काममा फर्केको छैन। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक मार्फत बजेट निर्माणमा अर्थ मन्त्रालय हाबी हुन खोजेको भन्ने टिप्पणी गलत भएको बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा मन्त्री पौडेलले बजेट निर्माणका क्रममा विधेयक मार्फत योजना आयोगको अधिकार कटौती नगरिएको समेत स्पष्ट पार्नुभयो। बजेट निर्माणको नेतृत्व गर्न अर्थ मन्त्रालयले गरे पनि सबै मन्त्रालयका आआफ्नै परिभाषित जिम्मेवारी रहेको बताउनुभयो। उहाँले बजेटको सिलिङ अनुसार कसरी बजेट विनियोजन गर्ने भन्ने विषयमा अर्थ मन्त्रालयले नभई सम्बन्धित मन्त्रालय आफैले गृह कार्य गर्ने जिकिर गर्नुभयो।
हामीले चाहिँ जिडिपीसँगको कम्पेरिजनमा वा अन्तर्राष्ट्रिय अनुभवको सन्दर्भमा, हाम्रो आफ्नै विगतको अनुभवको सन्दर्भमा कुन लिमिटसम्म हामी आन्तरिक ऋणमा जान सक्छौँ, अन्तर्राष्ट्रिय सहयोग हामी कुन रूपमा परिचालन गर्न सक्छौँ, त्यो समग्र पक्षलाई ख्याल गरिकन योजना आयोगले नै हो यो सिलिङ निर्धारण गरेको। 19 खर्बको हाराहारीको बजेट हामी यसपटक बनाउँछौँ भनेर योजना आयोगले नै सिलिङ निर्धारण गरेको छ। त्यस कारणले योजना आयोगको अधिकारमा इन्क्रोच गरियो, त्यसमा अतिक्रमण गरियो भन्ने कुरा चाहिँ यो सही होइन भनेर म यहाँ निवेदन गर्न चाहन्छु।
बजेट निर्माणका क्रममा अर्थ मन्त्रालय आफ्ना सीमाभित्र रहेर काम गर्ने उहाँको भनाइ छ। स्वतन्त्र ऊर्जा उत्पादककर्ताको संस्था इप्पानका अध्यक्ष गणेश कार्कीले नेपालसँग पर्याप्त बिजुली नरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले पनि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र विद्युत प्राधिकरण बीचको विवादलाई हेर्दा पनि नेपालसँग पर्याप्त बिजुली नरहेको स्पष्ट भएको बताउनु भएको हो। उहाँले घरमा मात्र नभई उद्योग क्षेत्रमा पनि निर्माण पर्याप्त बिजुली दिनका लागि नेपालसँग पर्याप्त बिजुली नरहेको स्पष्ट भएको बताउनुभयो। उद्योग क्षेत्र र जलविद्युत क्षेत्र चल्नको लागि उत्पादनमा बढी जोड दिनुपर्ने उहाँले बताउनुभयो। 28,500 मेगावाट उत्पादन गर्ने सरकारको लक्ष्य अनुसार काम अघि बढ्नुपर्नेमा जोड दिनुभयो। जलविद्युत क्षेत्रमा लगानी बढाएर काम गर्न सके नेपालमै काम गर्न सकिन्छ भन्ने सन्देश दिन सकिने बताउनुभयो।
थुप्रै डिबेटहरू, किनकि यति हुँदा हुँदै पनि हामी लोड सेडिङ हुन्छ हुँदैन, र भारतले दिनभरिको बिजुली मात्रै दिन्छ भनेर छलफल गरिरहेका छौँ र हाम्रो विकास गरेर अगाडि बढ्नुपर्नेमा आज लोड सेडिङ हुन्छ कि हुँदैन अथवा के भन्छ सरकार र विद्युत प्राधिकरणले भन्ने कुरामा डिबेट गरिरहेको छ। वास्तवमा यो भन्ने कुरा हामीले के चाहिँ बुझ्नुपर्छ भने हामीसँग पर्याप्त मात्रामा बिजुली छैन रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ र वास्तवमा हाम्रा बिजुलीले हामी साँच्चै लोड सेडिङ मुक्त हुनलाई घरमा मात्र होइन कि इन्डस्ट्री पनि चल्नको लागि उत्पादनमै जोड दिनुपर्छ भन्ने कुरा चाहिँ एउटा आयो। र अर्को त्यो सँगसँगै कस्तो भने हामी रन अफ the रिभरमा धेरै लागेको हुनाले गर्दा अहिले डाक्टर साहबको प्रेजेन्टेसन पनि वास्तवमा सान्दर्भिक छ, राम्रो छ। एउटा खोलाको पानी पनि कति आउँछ भनेर डेटाहरू नेपाल सरकारले बनाएको अथवा विद्युत प्राधिकरणले बनाएको प्रोजेक्टहरूमा पनि थुप्रै पानी घटिरहेको छ र ठुल्ठुला प्रोजेक्ट तल एक लो हेडभन्दा हाई हेड प्रोजेक्टहरूमा अलिकति स्टोरेजमा गयो भने त्यो मल्टिप्लाई गर्दाखेरि त्यसको थुप्रै बेनिफिटहरू आउन सक्छ र त्यसलाई चाहिँ एउटा ब्याट्रीको रूपमा काम गर्छ भन्ने खालकोतिर पनि सोच्नुपर्छ, किनभने यो पोलिसी मेकरले पनि सोच्नुपर्छ, हामी बनाउँछौँ भनेर मात्र भएन।
अध्यक्ष कार्कीले नेपाललाई समृद्ध बनाउने बाटो जलविद्युत नै रहेको बताउनुभयो। बारा र पर्सा जिल्ला स्थित औद्योगिक करिडोरमा विद्युत आपूर्ति सहज उत्पादन उच्च क्षमताका 3वटा सबस्टेसनहरूको निर्माण अन्तिम चरणमा पुगेको छ। बाराको अमलेखगञ्ज तथा परसौनी र पर्साको वीरगञ्जमा निर्माणाधीन 132 केबी क्षमताका 3वटा सबस्टेसन निर्माण अन्तिम चरणमा पुगेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले स्थलगत अनुगमन गरी सबस्टेसन र प्रसारण लाइन निर्माण जति सक्दो छिटो सम्पन्न गर्न आयोजना व्यवस्थापन र निर्माण व्यवसायीलाई निर्देशन दिनुभयो। वीरगञ्ज क्षेत्रको विद्युत माग एवं आपूर्ति व्यवस्थापन र भारतसँगको विद्युत व्यापारका लागि निर्माणाधीन प्रसारण लाइन तथा सबस्टेसन महत्त्वपूर्ण रहेको उल्लेख गर्दै कार्यकारी निर्देशक घिसिङले यस्तो अवस्थामा संवेदनशील र जिम्मेवार भएर काम गर्न पनि सुझाव दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको सरकारले सिनवेट घरेलु गुप्तचर सेवाका प्रमुखलाई बर्खास्त गर्ने र गाजामा पुनः लडाईँ सुरु गर्ने निर्णयको विरोधमा इजरायलका हजारौं जनताहरूले तेल अभिभमा प्रदर्शन गरेका छन्। नेतान्याहुले सन् 2021 देखि सिन बेटको नेतृत्व गरिरहेका रोनेन बारमाथि हटाउने निर्णय गरेर लडाईँ सुरु गर्ने अभिव्यक्ति दिएपछि इजरायलका जनताहरूले सडकमा टर्च लाइट सहित प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले उक्त प्रदर्शन लगातार 3 दिनसम्म गरेका छन्। शनिबार इजरायली नेताले सुरक्षा प्रमुखलाई बर्खास्त गरे पनि देश लोकतान्त्रिक रहने बताए। तेल अभिभको हबी स्क्वायरमा प्रदर्शनकारीहरूले निलो र सेतो इजरायली झण्डा फहराउँदै गाजामा रहेका बाँकी इजरायली बन्दीहरूको रिहाईको माग गरेका थिए भने सम्झौताको लागि आह्वान गरे। नेतान्याहुले यो निर्णय राजनीतिक रूपमा प्रेरित भएको आरोपलाई खारेज गरेका छन्। इजरायलको सर्वोच्च अदालतले निषेधाज्ञा जारी गर्दै बर्खास्तगीहरूलाई अस्थायी रूपमा रोक लगाएको छ। प्रधानमन्त्रीको कार्यालयमा केन्द्रित घुसखोरीको अनुसन्धान र हमासको नेतृत्वमा 2023 अक्टोबर 7 मा दक्षिण इजरायलमा भएको आक्रमणलाई रोक्न सफल भएको पनि आरोप प्रत्यारोपका बीचमा नेतान्याहु र 12 महिनादेखि विवादमा रहेका छन्। बिहिबार साउदी अरेबियाको रियादमा अमेरिकी र युक्रेनी प्रतिनिधि सदस्यहरूबीच भेटवार्ता भएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आइतबारको वार्ताबारे सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। उनले सामाजिक सञ्जाल एक्समा यो कुरा पुष्टि गरेका हुन्। अधिकारी तथा प्राविधिक विज्ञहरू बीचमा भएको भेटघाट हुने जनाइएको छ। अमेरिकाले सोमबार रुससँग वार्ता गर्ने योजना बनाएको छ। 2024 फेब्रुअरी 23 मा रुसले युक्रेनमा आक्रमण गरेपछि सुरु भएको युद्ध तेस्रो वर्ष पूरा भइसकेको छ। रुस युक्रेन मुद्रा युद्धमा दैनिक हजारौं मानिस तथा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहलमा युद्ध विरामको प्रयास भइरहेको छ। संयुक्त राज्य अमेरिकाको एक राज्य न्यू मेक्सिकोमा रातको समयमा गोली चल्दा 3 जनाको मृत्यु भएको छ भने अन्य 15 जना घाइते भएका छन्। लास कुक्रेस प्रहरीको फेसबुक पोस्ट अनुसार स्थानीय समय अनुसार राति 10 बजेतिर भएको सशस्त्र आक्रमणमा दुई 19 वर्षीय र एक 16 वर्षीय किशोरीको मृत्यु भएको छ। पीडितहरूको पहिचान अज्ञात छ। प्रहरीका अनुसार घाइते व्यक्तिहरू 16 देखि 36 वर्ष उमेरका छन्। आक्रमणको सम्बन्धमा अहिलेसम्म कसैलाई पनि पक्राउ गरिएको छैन, तर प्रहरीले सक्रिय रूपमा धेरै सुरागहरू जो खोजिरहेको छ। लास क्रुसेसका प्रहरी प्रमुख जेरेस स्टोरीले एक पत्रकार सम्मेलनमा याङ पार्कमा एउटा अवैध कार सोमा दुई समूह बीचको झगडा गोलाबारीमा परिणत भएको बताएका छन्। अब खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशका किरण ठगुन्नाले एकै सिजनमा दुई शतक बनाउने कीर्तिमान बराबरी गरेका छन्। किरणले गएको संस्करणमा दुई शतक प्रहार गरेका त्रिभुवन आर्मी क्लबका कप्तान विनोद भण्डारी सन् 2022मा दुई शतक प्रहार गरेका नेपाल पुलिस क्लबका कप्तान दिपेन्द्र सिंह ऐरीको कीर्तिमान बराबर गरेका हुन्। गएको संस्करणमा विनोदले मधेस प्रदेश र कर्णाली प्रदेशसँगको खेलमा शतक बनाएका थिए। यस्तै 2022मा दिपेन्द्रले बागमती प्रदेश र आर्मीसँगको खेलमा शतक बनाएका थिए। किरणले आइतबार दाङको देउखुरी रङ्गशालामा कोशी प्रदेशसँगको खेलमा शतक बनाएका हुन्। किरण 91 खेलमा 115 रन बनाएर आउट भए। यसअघि किरणले गण्डकी प्रदेशसँगको खेलमा शतक बनाएका थिए। यस्तै आइतबार नै भएको अर्को खेलमा आसिफ शेखले अर्धशतकले एपीएफले गण्डकी प्रदेशलाई पराजित गरेको छ। तिलोत्तमा स्थित एक्सट्रेट्रेक ओभल क्रिकेट मैदानमा भएको खेलमा उपाधि दावेदार एपीएफले गण्डकीलाई 31 रनले हराएको हो। एपीएफ क्लबको यो पाँचौं जित हो। एपीएफकोले लिगको 259 रनको विजयी लक्ष्य पन्छाएको गण्डकीले निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 227 रन बनाएको थियो। राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधि एपीएफ फुटबल क्लबले जितेको छ। चितवनको भरतपुरमा रहेको कृष्णपुर मैदानमा भएको फाइनल खेलमा त्रिभुवन आर्मी फुटबल क्लबलाई पेनाल्टीमा 4-2 गोलले हराउँदै एपीएफ च्याम्पियन बनेको हो। निर्धारित अवधिको खेल एक अर्काको बराबरीमा टुङ्गिएपछि खेल पेनाल्टीमा पुगेको थियो। एपीएफले यो वर्ष लीगसहित 3वटा उपाधि जितेको छ। चितवन जिल्ला फुटबल संघको आयोजना तथा भरतपुर महानगरपालिकाको प्रवर्धनमा भएको प्रतियोगितामा 8वटा टोली सहभागी भएका थिए। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राज्यका निर्देशक सिद्धान्तको प्रभावकारी कार्यान्वयनबाट विकास र समृद्धि प्राप्त हुने राष्ट्रपतिको भनाई। सेवा प्रवाह सहज बनाउन लागि परेको प्रधानमन्त्रीको तर्क। प्रत्येक प्रदेशमा नमुना हिरासत बनाउन सरकारलाई संसदीय समितिको निर्देशन। थुनुवा र कैदी बन्दीको मानव अधिकारप्रति सरकार प्रतिबद्ध रहेको गृहमन्त्रीको भनाई। अर्थ मन्त्रालयले बजेट निर्माणमा योजना आयोगको अधिकार कटौती नगरेको मन्त्री पौडेलको दावी। सिलिङ अनुसार व्यवस्थापन मात्र गर्ने भूमिका मात्र हुने भनाई। इजरायलका हजारौं जनता टर्च बालेर सडकमा, प्रधानमन्त्री नेतान्याहु विरुद्ध नाराबाजी र प्रदर्शन। र किरण ठगुन्नाले एकै सिजनमा दुई शतक बनाउने कीर्तिमानी गरे बराबरी। आसिफ शेखको अर्धशतकले एपीएफसँग गण्डकी पराजित।
स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाई www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।